हेलो,
सरी।
नमस्कार।
हजुर नमस्कार।
हजुरको परिचय जान्न चाहेँ।
मेरो चाहिँ रमेश प्रसाद न्यौपाने, घर काभ्रे।
अब यहाँ तपाईँ यो यहाँ आइराख्नु भएको छ आज भाइटिकाको दिन, किन होला?
यहाँ चाहिँ अब वर्षको एकपटक मात्रै खोल्ने एउटा त्यो कुरा भयो होइन। अनि अर्को कुरा चाहिँ अब कतिपय दिदीबहिनी नहुनेहरू, दाजुभाइहरू नहुने आउने ठाउँ भनेर भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो एउटा चाहिँ नि रमाइलो लागेर हेर्न पनि आएको म चाहिँ होइन।
अब यो मन्दिर यहाँ यसो छ भनेको कहाँबाट थाहा पाउनुभयो, कसरी?
अब यो त नेपालको इतिहास पढेर यति कुरा काठमाडौँ हाम्रो ऐतिहासिक सम्पदाले होइन विश्वमा चाहिँ नि चिनिएको नेपाल यति कुरा नि नथाहा पाउने भन्ने त कुरा हुँदैन।
अब यो मन्दिरको विशेषता थोरै जानकारी लिन चाहेँ।
अनि त्यसरी चाहिँ अब मलाई त्यो यो विषय चाहिँ विस्तृत अध्ययन नगरिकन भन्न सकिँदैन।
हजुर,
यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ मलाई थाहा छैन। पहिलादेखि नै यो अब चाहिँ नि अब यहाँ बालगोपालेश्वर मन्दिर राखेर होइन, अब चाहिँ दीपावलीको भाइटिकाको दिनमा मात्रै खोल्ने होइन भनेर चाहिँ आएछ। त्यो यसो हेर्नलाई एउटा चाहिँ वर्षमा एकचोटि आउनु पाउने भयो हुनाले पनि कतिको जिज्ञासा पनि हुन्छ नि त, त्यो जिज्ञासाकै लागि आएको म चाहिँ।
धन्यवाद थोरै जानकारी लागि।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सन्जु कपाली, म जमलमा बस्छु।
यो यहाँ आज दाइ भाइहरूलाई चाहिँ टिका लगाउनु बसिराख्नु भएको छ, कस्तो खालके, कहाँबाट कतिजना आउनुहुन्छ र यो मन्दिरको विशेषता बारेमा थोरै जानकारी लिन चाहेँ।
आउने त त्यो त भन्नै सकिँदैन, धेरै आउनुहुन्छ, जताबाट पनि आउनुहुन्छ। दिदीबहिनी नहुनेहरू, दिदीबहिनी हुने पनि लागेको छन्, नहुनेले पनि लगाएको छन्। अनि कतिजना लाउने मन्दिरको बारेमा यहाँ भाइटिका दिदीहरू नहुनेहरू मात्रै आउने अनि टिका लाउने, आजको दिनमा टिका लाउने भनेर बस्छ।
यो मन्दिरको विशेषता बारे पनि ए यो मन्दिरको इतिहास बारे केही थाहा छ कि, जानकारी छ कि छैन?
मन्दिरको त्यो त मलाई थाहा भएन।
ए धन्यवाद थोरै जानको लागि। म HMS 24 news च्यानलबाट हजुरको परिचय जान्न चाहेँ।
मेरो नाम डाक्टर रोहित कुमार श्रेष्ठ हो। म ललितपुर जिल्लाको माटोल भन्ने ठाउँमा बस्छु। मेरो पुर्खाको ठाउँ चाहिँ भोजपुर जिल्ला हो।
अब यो मन्दिरमा यो रानी पोखरीमा कसरी आइपुग्नु भयो, के किन दिदी बहिनी हुनुहुन्छ हुनुहुन्न या के कस्तो छ, त्यसको पनि जानकारी लिन चाहेँ।
मेरो दिदी पनि हुनुहुन्छ होइन, तर म यहाँ आउने गरेको छु, विगतको वर्षहरूमा आउने गरेको छु।
ए
यसपालिको क्रममा चाहिँ अब दिदी पनि हुनुहुन्छ, त्यहाँबाट चाहिँ म यहाँ आएको हो। बालगोपालेश्वर चाहिँ अब भगवान्को मेरो दर्शन गर्ने, मेरो चाहिँ अब के अरे भक्तिभावपूर्ण ढङ्गले दर्शन गर्ने मेरो चाहिँ मन इच्छा भएको हुनाले म आएको हो।
यो रानी पोखरीको बिचमा यो मन्दिर छ, यसको बारेमा थोरै जानकारी लिन चाहेँ।
यो चाहिँ अब प्रताप मल्लले आफ्नो रानी चाहिँ आफ्नो सन्तान छोराको मृत्यु पछाडि अब धेरै चिन्तित भएको हुनाले होइन, उहाँलाई सान्त्वना दिनको लागि यो बनाएको भन्ने अब इतिहास छ।
अब यहाँ जस्तो अब आइराख्नु भएको छ तपाईँले, पहिलाको वर्षभन्दा यसपालि बढी छ कि कम छ कि कस्तो छ अहिले माहौल चाहिँ यहाँको?
मलाई लाग्छ यो यसपालि झन् बढे जस्तो मलाई लागिरहेको छ। यहाँ यसरी नै धेरै हुन्छ, भिडभाडै हुन्छ, तर अहिले चाहिँ निकै कति बजिसक्यो होइन, अपराह्नतिर भइसकेर पनि भिडभाड छ। यसपालि चाहिँ अझ भिड बढेको, मान्छेको आकर्षण अझै यसमा बढेको, अथवा चाहिँ यो बालगोपालेश्वर भगवान्प्रतिको आस्था अझै बढेको जस्तो मलाई लागिरहेको छ।
अब अन्तमा के भन्न चाहनुहुन्छ जनतालाई?
जनतालाई अब खास गरिकन चाहिँ यहाँ आफ्नो दाजुभाइ नहुने जनताहरू, दाजुभाइहरू आउने, आफ्नो दिदीबहिनीहरू नहुने, दिदीबहिनी नहुने दाजुभाइहरू आउने र बालगोपालेश्वरको चाहिँ दर्शन गर्ने र यहाँ जो बहिनीहरू दिदीहरू बसिरहनु भएको छ उहाँहरूलाई आफ्नो चेलीबेटी दिदी बहिनी सरह मानेर टिका ग्रहण गर्ने र आफ्नो धार्मिक आस्था हो, अब परापूर्वकालदेखि मानिआएको होइन, त्यसलाई ग्रहण गर्ने र अब सन्तोष दिने, आफ्नो संस्कृतिको पालना गर्ने अर्थमा मैले बोलेको छु।
धन्यवाद छोड्नु जानुको लागि।
धन्यवाद यहाँलाई।
यहाँको माछा खानुहुन्छ कि हुँदैन होला? अनि के गर्छ त?
बनाउने
खै तपाईँ पनि खिचिदिन्छु, ल्याउनु।
कुन बाटो आउँछ, तलबाट कि माथिबाट?
के थाहा, अब यहाँ देखिने भएको भए पो, देखिँदा देखिँदैन। पछाडि लड्यो भने।